पारिजातको साहित्यिक जुन शैलीको कुरा अथवा साहित्यिक जुन प्रतिभा हो, त्यो उहाँको चाहिँ प्रेम पत्र लेखन आदान प्रदान उहाँ आफ्नै पनि साथीहरूको पनि होइन, त्यसबाट उहाँको साहित्यिक प्रतिभा पनि प्रस्फुटित भएको हो कि भन्ने जस्तो पनि भाव आउँछ तपाईँको लेखमा।
हो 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 हो
किन भन्नुभयो होला तपाईँले? त्यस्तो हुन्छ, मतलब यो लेखकहरूको विश्वमा यो प्रेम पत्रहरूको आदान प्रदानहरूले उनीहरूको साहित्यिक प्रतिभाहरू प्रस्फुटित हुने खालको कुराहरू पनि हुन्छ।
हो हो त्यो मैले दार्जिलिङबाट लिएर आएका संस्कारमध्ये त्यो पनि हो। अनि दैनिकी लेख्ने त्यो संस्कार, धेरै चिजहरू उहाँहरूले दार्जिलिङको वैचारिक संस्कृति, त्यहाँको भावनात्मक एउटा अभिवृत्ति या एटिट्युड भनौँ को त्यो एउटा स्वरूप र अत्यन्त मिठो बोल्ने दार्जिलिङका भाषीहरू, दार्जिलिङका नेपाली भाषीहरूले बोलेको नेपाली सुन्दै मिठो हुन्छ त्यो। त्यसमा एउटा अर्को पनि थपौँ, त्यो तामाङ सङ्गीत र सङ्गीतको कुनै त्यस्तो जेनेटिक या आनुवंशिक विरासत पनि उहाँको रचनामा रहेको जस्तो मलाई लाग्छ। त्यो समेत त्यसको एउटा बृहत् नेपालीकृत स्वरूप समेत लिएर आउनुभयो जस्तो लाग्छ। देवकुमारी सिंह पहिला, पछि थापा, उहाँको इत्यादि त्यो शैली खोज्नलाई दार्जिलिङका उत्तम स्रष्टाहरूमा पुगेर मात्रै पारिजातको पृष्ठ भनौँ साहित्यिक संस्कारको पृष्ठभूमि बुझ्न सकिन्छ जस्तो लाग्छ।
भनेपछि अर्को शब्दमा दार्जिलिङको हावापानीमै छ त्यो।
हो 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 प्रकृति भने मैले छोटकरीमा
प्रेम पत्रहरूको त महत्त्व तपाईँले उजागर गरिरहनुभयो, तर त्यो साहित्यमा प्रेम वियोगहरूको अथवा दुखान्तहरूको चाहिँ के भूमिका हुन्छ?
यो यस्तो धेरै छ। जोन क्रिस्ट भनौँ अङ्ग्रेजी स्वतन्त्रतावादी कविको पनि उहाँलाई क्षयरोग भएको बेला त क्षयरोग असाध्य थियो, साध्य थिएन। क्षयरोग भएको आफ्नो पनि थाहा छ, एउटा फेनी हो कि जस्तो लाग्छ, एउटा प्रेम पनि छ। त्यो अब म बित्दैछु भन्ने बोध पनि छ, प्रेमको त्यो प्रेमप्रतिको निष्ठा पनि छ इत्यादि त्यो धेरैमा देखिन्छ। एउटा मैले पढेकोमा जोन किट्स पनि यो प्रेम पत्रका दृष्टिले एकदमै स्मरणीय छन्।
पारिजातकै सन्दर्भमा चाहिँ कस्तो देख्नुहुन्छ? पारिजात पनि त त्यहाँ प्रेम भयो, त्यसपछि त्यसको ट्रेजेडी भयो होइन?
यसो अब पारिजातको रचनामा पनि त्यो उपन्यासहरूमा खास गरी यो पत्रलेखन शैलीको अत्यन्त सुन्दर प्रयोग भएको पाइन्छ। उहाँका शिरीषको फुलदेखि नै पनि त्यो पत्रलेखन कलाको छाप छ। अनि एउटा अर्को पनि छ, उहाँले प्रेमको उत्तरकै रूपमा पनि कविता लेख्नु भएको छ। एउटा जस्तो यो एउटा लाहुरेलाई प्रेमिकाको पत्र कवितै, एउटा कवितै छ त्यो।
लाहुरेलाई रोगी प्रेमिकाको पत्र, हजुर,
अब त्यसको अहिले यो सुकन्याजीले पनि त्यसलाई पुष्टि गर्नुभयो। यो हाम्रो गिरिजीले पारिजातको नयाँ जीवनी लेख्नुभएको छ गिरिजीले। अब त्यहाँ पनि उहाँले चर्चा गर्नुभएको छ। अब त्यो चाहिँ व्यक्ति धेरैले चाहिँ भूपी पनि भने, तर अहिले वास्तवमा चाहिँ डाक्टर हर्कबहादुर गुरुङ बेलायत जानुभन्दा अगाडिको त्यो प्रेमपत्र एउटा अति सुन्दर उहाँका मलाई मनपर्ने कविताहरूमध्येको एउटा त्यो एउटा के अब अहिले त मैले शीर्षक टिपिनँ, त्यो लाहुरे एउटा लाहुरेलाई रोगी प्रेमिकाको पत्र त्यसै जस्तो लाग्छ।
पछिल्लो संस्मरणको कुरा। त्यो हर्कबहादुर गुरुङ,
अब त्यो सिङ्गो सिङ्गो रचना आएको छ प्रेमपत्रको शैलीमा।
त्यो मलाई सोध्न मन लाग्यो, त्यो डाक्टर हर्क गुरुङलाई नै लेखेको भनेपछि त्यो सबैलाई थाहा भएको कुरा हो।
मलाई थाहा छ, म किन उहाँ लमजुङको, म तनहुँको भएको हुनाले पुरै चिन्छु।
ए अच्छा,
फेरि उहाँ त्रिभुवन विश्वविद्यालयमा भूगोल विषयमा केही समय पढाउनुहुन्थ्यो, त्यसले गर्दा हामी एउटा सह मित्र पनि थियौँ समधर्मी पेसामा। अनि पछि उहाँ शिक्षा मन्त्री हुनुभयो इत्यादि म चिन्छु।
त्यो कविता आफै, जुन कविता तपाईँले अहिले गर्नुभयो अमर कविता, त त्यसमा त्यो मृत्युबोधको कुरा छ नि त, होइन?
अमर कविता हो त्यो। हजुर,
र तपाईँले आफ्नो यो लेख के पनि लेख्नुहुन्छ भने पछि काठमाडौँ 29 सालमा आफ्नो पितालाई सदा चेतना तलमा सृजनशीलतामा मृत्युबोधको झम्टा र त्यसप्रतिका सन्तास एवं जुझारुपनको उल्लेख्य भूमिका, रोग र मृत्यु, होइन? तपाईँले त्यो मृत्युबोधको धेरै यहाँ चर्चा गर्नुभएको छ डिटेलमा, किन गर्नुभयो होला? मृत्युबोधको के महत्त्व छ सृजनामा?
त्यसको जरा चाहिँ अलिकति उहाँको पारिवारिक सन्दर्भमा पनि छ। परिवारमा आमा अथवा त्यसपछि अरू परिवारजनहरूको मृत्यु। अब यस्तो छ, मैले 2002 सालदेखि 8 सालको बिचमा काका गुमाएँ, एक मात्र काका, त्यसपछि बहिनी गुमाएँ, माइली बहिनी, त्यसपछि हजुरमुवा, मेरो घरकी हजुरमुवालाई मैले बिदा गर्ने जस्तो पऱ्यो। पछि आमा नै बिदा हुनुभयो। यी सबै मृत्यु देखेको हुनाले भन्छु, उहाँको परिवारमा भएका मृत्यु र मृत्यु त्रासले उहाँको मनोभूमिको रचनामा र उहाँको सृजनशील चेतनाको रचनामा धेरै ठुलो भूमिका खेलेको जस्तो लाग्छ। तर त्यही मात्रै होइन, एउटा पक्ष हो। र अर्को चाहिँ जस्तो भनौँ, विश्वका सबै महान लेखकहरू मृत्युलाई साक्षात्कार गरेर अनि मृत्युसँग जुधेर र मृत्युसँग हारेर अनेक प्रकारले त्यसपछि आफ्ना अमर रचनाहरूसम्म पुगेको हामी पाउँछौँ। र पारिजातलाई पनि त्यस अब एउटा पारिवारिक सन्दर्भमा, दोस्रो चाहिँ उहाँले त्यो यो झुसिल किराहरू के के भन्नु त्यो मैले खाएको, त्यसले उहाँको शरीरलाई विषाक्त केही कति त्यो त बायोलोजिकल रिपोर्टले मात्रै भन्ला, त्यो भएदेखि थाहा हुन्छ सुकन्याजीहरूसँग।
सानो बच्चामा भनेर गर्नु
अब केही न केही उहाँमा त्यो उहाँको जीवन विषविद् भनौँ, माधव घिमिरेको पनि छ त्यो विष, मृत्युको विष गौरीमा छ। मृत्युको विषलाई, मृत्युको आतङ्कलाई, मृत्युको त्रासलाई नबेहोरी महान कृति लेखिन्न भन्ने त होइन, तर महान कृतिहरूको रचनामा, गौरीको रचनामा त्यो छ। र महाभारतको महायुद्धको त्यो युद्ध विभीषिकाको बिचमा मृत्युको विषादलाई अर्जुनले जसरी भोग गरे, अनुभव गरे र धनु बिसाए, त्यसमा पनि मृत्यु चेतनाले काम गरेको छ। र अब बुद्धको भनौँ उदयमा पनि अब मृत्युको साक्षात्कार गरेपछि मृत्युलाई कसरी जित्ने इत्यादि त्यो यसरी। र अब त्यही चिज पश्चिममा भन्ने हो भने होमरको रचनामा पनि अथवा व्यासको रचनामा पनि, व्यासको त मैले अलिकति चर्चा गरेँ, बुद्धको जति पनि वाङ्मय छ त्यसमा पनि साहित्यिक मूल्य छ बुद्धको त्रिपिटकहरूमा पनि त्यस्तो देखिन्छ। र पछिल्लो युगमा त मैले केही नाउँ टिपेको थिएँ, अहिले कति अक्षर भन्न सक्छु।
अहिले केही छैन। त्यो जुन
अब लियो टल्स्टाय, दस्तोस्की का रचनामा पनि मृत्युबोध छ। दस्तोस्कीमा पनि एकदम मृत्युलाई साक्षात्कार गरेको र दस्तोस्कीकै जीवनमा पनि झन्डै झन्डै मृत्युको नजिक पुगेको इत्यादि छ। धेरै साहित्यकारहरूको जीवनमा मृत्युलाई साक्षात्कार नगरुन्जेल सतहमा चेतना रहन्छ, चेतन मनले मात्रै काम गर्छ। अवचेतनको गहिराइमा पुग्नलाई जीवनका को वस्तु स्वरूपलाई बुझ्नको निम्ति, गहिराइपूर्वक बुझ्नको निम्ति मृत्युसँग जमकाभेट, साक्षात्कार त्यसको त्रास, त्यससँगको जुदाई इत्यादिले सधैँ विश्व साहित्यमा उच्च भूमिका खेलेको छ।
त्यसको लागि त त्यो जुन मृत्युबोध छ त्यसलाई परिवर्तन गरेर जिजीविषा होइन, जीवनप्रतिको एउटा भनौँ न चाहनातिर जानु पर्यो होला नि।
हो हो, त्यसमा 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 यस्तो हुन्छ।
त्यहाँनिर मैले एउटा के जोड्न खोजेको भने पारिजातको त्यति बेलाको रचनाहरूमा मृत्युबोध मात्रै नभएर मृत्यु कामना नै छ क्या, मृत्युका चाहना होइन।
बुझेँ।
त्यो बाँचे पनि केही छैन, मरे पनि केही छैन।
राम्रो प्रश्न गर्नुभयो। यो दुईटामा एउटै पर्वत वा दुई चुली जस्तो अलि फरक छ। मृत्युलाई अनुभव गर्नु, साक्षात्कार गर्नु, अत्यन्त नजिकबाट गर्नु, अत्यन्त विराट रूपमा मृत्युलाई जस्तो भनौँ यो यता पूर्वका पनि अरू धेरै उदाहरण छन्। अब त्यो चाहिँ कामुको भनौँ, विशेष कामुको इत्यादि। अब यो सबै मृत्युलाई बोध गर्नु, साक्षात्कार गर्नु, त्योसँग जुझ्नु, जम्काभेट गर्नु, त्यसले उच्च सृजनात्मक प्रेरणा प्रदान गरेको हामी पाउँछौँ साहित्यमा। नेपाली साहित्यमा अब मृत्यु कामनाको चाहिँ सबभन्दा प्रबल उदाहरण भैरव अर्याल भनौँ। मृत्यु कामना चाहिँ एउटा चिज हो, मृत्यु नै चाहेन। अब हुन त भूपीको एउटा टिप्पणी छ, तिमी चाहिँ मरे पनि हुँदैन पारिजातलाई। पारिजातको पछिल्लो शारीरिक स्थितिलाई देखेपछि तिमी त मरे पनि हुने, तर पारिजातले कहिल्यै पनि मृत्यु कामना गरेको चाहिँ पाइँदैन। उहाँकै समकालीन अनेक लेखकहरूले मृत्युको कामना समेत गरेका छन्। मृत्युको वर्णनको एउटा प्रसिद्ध उदाहरण त भैरव अर्याल भनिहाले। पारिजात त्यो होइन, पारिजात मृत्युसँग द्वन्द्वशील र मृत्युलाई वैचारिक रूपमा, सृजनात्मक रूपमा र कर्मक्षेत्रको माध्यमबाट पनि मृत्युलाई, दुःख, मानवीय दुःखलाई, कष्टलाई कम पार्नु त्यो। त्यस कारणले मृत्यु कामना चाहिँ देखिँदैन पारिजातमा।
त्यसो भए वास्तविक पारिजात चाहिँ यो उहाँको जुन मृत्यु कविता छ त्यो मृत्यु कविताको पारिजात हो त, जहाँ चाहिँ उनले मृत्युआतीत अनुभूतिहरू
हो हो, होइन, म मर्छु। एउटा हाम्रो यता पूर्वीय पारिभाषिक शब्द छ, जिजीविषा चाहिँ बाँचौँ बाँचौँ बाँच्ने चाहना, अनि त्यसैको ठिक उल्टो अर्थको एउटा शब्द छ मुमूर्षा भन्छ, मृत्यु, मर्ने इच्छा, मृत्यु कामना तपाईँले भन्नुभएको छ जसलाई। अब त्यो अब मृत्यु कामना,
होइन। अहिले मैले भनेको चाहिँ उहाँको एउटा
त्यो मृत्यु कामनालाई चाहिँ तपाईँले भनेको मृत्यु कवितामा पनि छ।
यो पछिल्लो एउटा मृत्यु कविता छ, यहाँले हेर्नु पाउनु भएको छ कि छैन।
हो, अब
त्यो मृत्यु कवितामा चाहिँ उहाँले मृत्युको नयाँ परिभाषा दिनुभएको छ। त्यो चाहिँ जीवन इच्छा होइन, जिजीविषा र मरेर पनि मर्दैनन् मान्छेहरू भन्ने।
हो हो, त्यही भने मैले त्यसलाई यो पारिभाषिक एउटा शब्दावलीमा उहाँमा मुमूर्षा मृत्यु इच्छा भन्दा जिजीविषा जीवनको इच्छा, जीवनलाई विसङ्गतिलाई साक्षात्कार गरेपछि पनि जीवनलाई मूल्य दिने इच्छा, त्यति अशक्त शारीरिक रूपमा अलि अशक्त अवस्था भए पनि आफ्नो पारिवारिक, आर्थिक, सामाजिक अवस्थामा अनेक अप्ठ्यारा भए पनि उहाँ जीवनसँग विचलित भएको चाहिँ उहाँका रचनाबाट, उहाँका जीवनीगत साक्ष्यबाट पनि भेटिन्छ।
शिरीषको फुलमा पनि
अब यस्तो शिरीषको फुलमा यस्तो हुन्छ हजुर, कुनै पनि रचनाका पात्रहरू एउटा लेखकको सम्पूर्ण प्रतिनिधि हुँदैनन्। ती सबै पात्रहरूको सबै
समग्रमा
पूर्ण योग हो पारिजात। पारिजात स्रष्टा पारिजात भनेको कुनै कृतिमा भएका सबै पात्रहरूको एउटा एउटा भनौँ समष्टिबाट मात्रै पारिजातलाई जस्तो भनौँ। सेक्सपियरका त्यत्रा दुखान्त सुखान्त ऐतिहासिक महान नाटकहरू छन्। उनका नाटकका पात्रहरूले अनेक कुरा भनिरहेका हुन्छन्, त्यो तर एउटा कुनै पात्र त्यो नाटककार होइन। त्यो नाटककारले बोलेकामा केही अंश हुनसक्छ, त्यही नै पारिजातको विचार चरित्र भन्न मिल्दैन। यो चिज सेक्सपियरको सन्दर्भमा पाश्चात्य समालोचनामा, अङ्ग्रेजी समालोचनामा व्यापक रूपमा चर्चा भएको